नमस्कार छ सम्पूर्ण आमा बुबा तथा साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा। म चाहिँ अहिले विदेशमा एल्युमिनियम कम्पनीमा काम गरिरहेको छु। बिहानदेखि बेलुकासम्म पसिना बगाउँदा एउटा कुरा मनमा बारम्बार आउँछ, आखिर हामी किन आफ्नै देश छोडेर परदेशिन बाध्य भयौँ त? नेपालमा फेरि संसदको चुनाव हुँदैछ। वर्षौँदेखि हामीले पुरानै पार्टीलाई विश्वास गरेर मत दिँदै आयौँ, तर के परिवर्तन आयो? भ्रष्टाचारले देशलाई खोक्रो बनायो, बेरोजगारी चरम अवस्थामा पुग्यो, भएका उद्योग कल कारखाना बन्द भए, युवाहरूको सपना नेपालमा होइन विदेशीको कुनै मरुभूमिमा बेल्चा हान्नुपर्ने, हरेक मेसिनहरूसँग जुझ्दै काम गर्नुपर्ने, आफ्नो सपनाहरू पसिनासँग साट्नुपर्ने बेला भएको छ। दूरदराजका गाउँहरूमा आज पनि राम्रो स्वास्थ्य सेवा छैन, शिक्षा सबैको पहुँचमा छैन, बाटो, पुल, विकासका आधारभूत संरचना अझै अपुरा छन्। त्यसैले बिहान बेलुकाको छाक टार्न लाखौँ युवाले विदेशको बाटो रोज्नु परेको छ। अब प्रश्न हामीसँग छ, के हामी फेरि उही गल्ती दोहोर्याउने कि अब देशका लागि नयाँ सोच, इमान्दार र सक्षम नेतृत्व रोज्ने बेला आएको होइन र? हाम्रो भोट कुनै पार्टीको लागि होइन, हाम्रो भविष्यका लागि हो। हाम्रो भोट हाम्रो सन्तानको लागि हो। हामी चाहन्छौँ भोलिका पुस्ता रेमिट्यान्सको भरमा होइन, उद्योग, कृषि, पर्यटन र आफ्नै उत्पादनमा चलेको समृद्ध नेपाल देखुन्। हामी चाहन्छौँ हाम्रा छोराछोरीले विदेशीको पसिना होइन, आफ्नै देशमा सम्मानित काम पाउन्। त्यसैले यो चुनावमा भावना होइन, विवेक प्रयोग गरौँ, राम्रो, सक्षम र देशप्रेमी नेतृत्वलाई मत दियौँ।